हेल्थ is wealth, अर्थात् स्वास्थ्य नै मानिसको लागि सबैभन्दा ठुलो धन हो। दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम डाइट एन्ड डिजिजमा। म रिना थापा। विभिन्न किसिमका रोगहरू लागिसकेपछि बिरामीले आफ्नो खानपानको समय तथा तरिकामा के कस्तो परिवर्तन ल्याउनु पर्छ भन्ने विषयमा केन्द्रित रहेर जानकारी दिने कार्यक्रम हो डाइट एन्ड डिजिज। दर्शकवृन्द, आजको यस कार्यक्रममा युरिनरी ट्र्याक्ट इन्फेक्सन अर्थात् मूत्र संक्रमण भनेको के हो र यसका बिरामीले के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। यसै विषयमा युरोलोजिस्ट डाक्टर अर्जुनदेव भट्टसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा।
हाम्रो मूत्र प्रणालीहरूको कुनै पनि भागमा जीवाणुको संक्रमण भयो भने त्यसलाई मूत्र संक्रमण भनिन्छ। मूत्र संक्रमण रोगजनक सूक्ष्म जीवाणुहरूको कारणले गर्दा हुन्छ। सामान्यतः यो संक्रमण हाम्रो मूत्राशयसम्म सीमित हुने गर्दछ, तर यो समयमा जाँच नगर्दा यो संक्रमण हाम्रो किडनीसम्म पनि फैलने गर्दछ। यो समस्या धेरैजसो महिलाहरूलाई हुने विभिन्न अध्ययनहरूले बताएका छन्।
युरिनरी ट्र्याक्ट इन्फेक्सन भनेको त्यसलाई हामी सायद मूत्र सङ्क्रमण भनेर भन्न सक्छौँ, जसले किडनीदेखि मूत्रनलीको टुप्पोसम्म कुनै ठाउँमा पनि सङ्क्रमण भएर पिसाबमा देखा पर्ने ब्याक्टेरियाहरूले उब्जाएको एउटा रोग हो, जसमा सामान्यतया यो हामी भन्छौँ त्यसलाई युरोथेलियम, कि मूत्र नलीको भित्री भाग, पिसाबको थैलीको किडनीदेखि तलसम्म जहाँ जहाँ छ त्यसको भित्री भाग जसलाई हामी चाहिँ युरोथेलियम भन्छौँ, त्यसमा भएको एक प्रकारको सङ्क्रमणले गर्दाखेरि देखा पर्ने अवस्था हो यो। यो सामान्यतया जुन हामीले चाहिँ युरिनरी ट्र्याक्ट इन्फेक्सन UTI भनेर भन्ने गर्छौँ, यो चाहिँ सरुवा रोग होइन।
सुरुवातमा ब्याक्टेरिया हाम्रो मूत्रनलीमा प्रवेश गर्दछ। त्यसपछि मूत्र संक्रमणको मूत्राशयमा लक्षण सुरु हुने गर्दछ। यद्यपि हाम्रो मूत्र प्रणालीले यस्तो जीवाणु रोक्ने काम गरिरहेको हुन्छ, तर कहिलेकाहीँ असफल हुने गर्दछ, जसले गर्दा जीवाणुले मूत्रको नलीमा प्रवेश गरी संक्रमण हुने गर्दछ।
अब जब इन्फेक्सन हाम्रो जिउको अघि मैले भनेको जुन युरोथेलियम हो त्यो ठाउँमा पुग्छ, त्यहाँ पुगेपछि उसले आफ्नो डेभलपमेन्ट सुरु गर्छ। त्यो सिलसिलामा हाम्रो जिउले त्यसलाई रिजेक्ट गर्न खोज्छ अनि हामीलाई इरिटेसन हुन्छ।
सामान्य मूत्र संक्रमणको लक्षण भनेको पिसाब पोल्नु, पटक पटक पिसाब आइरहनु, तलको पेट दुख्नु, ज्वरो आउनु, ढाड दुख्नु, पिसाबको मात्रा थोरै हुनु, पिसाबमा रगत आउनु, पिसाब फेर्न गाह्रो हुनु आदि मूत्र संक्रमणका लक्षणहरू हुन्।
युरिनरी ट्र्याक्ट इन्फेक्सन हुँदाखेरि मान्छेहरूलाई छिनछिनमा पिसाब फेर्ने मन हुने, थोरै थोरै पिसाब हुने, पिसाब फेर्दाखेरि पोल्ने, दुख्ने, कहिलेकाहीँ पिसाबमा रगत पनि जाने, अनि पिसाब फेरेपछि सन्तुष्टि हुँदैन। सामान्य अवस्थामा हामीले पिसाब फेरेपछि एउटा ल मैले राम्ररी पिसाब फेरेँ, अब मलाई अहिले तुरुन्त पिसाब फेर्न पर्दैन भन्ने हुन्छ। तर युरिनरी ट्र्याक्ट इन्फेक्सन हुँदाखेरि त्यो अवस्थामा हामी पुग्दैनौँ। जहिले पनि हामीलाई पिसाब फेर्नै पुगेन, त्यहीँ गएर बसिरहँ जस्तो, बाथरुममा गएर मानौँ टोयलेटमै बसिराख्नु, कति गइसक्ने कति आइसक्ने भने जस्तो अवस्थामा पुर्याउँछ यसले। अरू लक्षणहरू त्यो चाहिँ कम्प्लिकेसनसित रिलेटेड हुन्छन्, जस्तो कि अब युरिनरी ट्र्याक्ट भइरहेको बेला अलि ज्यादै नै त्यसले नराम्रोसित त्यसले असर गर्यो र खास गरेर अप्पर युरिनरी ट्र्याक्ट भन्छौँ हामी, किडनी, त्यता इन्फेक्सन गयो भने त्यसले ज्वरो पनि दिन्छ अनि कोखातिर दुख्ने हुन्छ है। ज्वरो आउँदाखेरि जाडो भएर आउने, मानौँ मलेरिया भएको जस्तो अवस्था देखाउँछ कि ज्वरो जाडो, पहिला ज्वरो आउनुभन्दा अगाडि जाडो हुने अनि थरथर थर मान्छेले काँपेको जस्तो हुन्छ अनि एकदम ज्वरो आएर रनरन्ती जिउ त्यो रन्किएको जस्तो त्यस्तो अनुभव हुने। तर यो चाहिँ नि बढी हामी यसलाई चाहिँ कम्प्लिकेटेड भन्छौँ। त्यसैले युरिनरी ट्र्याक्ट इन्फेक्सनलाई हामीले सामान्यतया दुई भागमा बाँडेका हुन्छौँ। एउटा अनकम्प्लिकेटेड, जसमा लोवर युरिनरी ट्र्याक्टमा मात्रै सङ्क्रमण छ, त्यसले गर्दाखेरि ज्वरो छैन, छिनछिनमा पिसाब हुने, छिनछिनमा पिसाब फेरे पनि पिसाब निख्रिएको अनुभव नहुने, पिसाब फेरिसकेपछि फेरि पनि बाँकी रह फेरि तुरुन्तै जानु पर्यो इत्यादि चाहिँ नि हुन्छ। तर ज्वरो आउने र ज्यादै ठुलो शिथिलता त्यो नहुन सक्छ, त्यो हुँदैन। तर अप्पर युरिनरी ट्र्याक्टमा इन्फेक्सन पुग्यो भने त्यसले तुरुन्त नै ज्यादै नै शिथिल अवस्थामा पुर्याउँछ। तर एउटा एक्सेप्सन यसमा के छ भने कहिलेकाहीँ जस्तो कि युरिनरी ट्र्याक्ट मेलमा युरिनरी ट्र्याक्ट इन्फेक्सन हुँदाखेरि मेलमा भयो भने यदि मेलमा इन्फेक्सन प्रोस्टेटमा पुगेर इन्फेक्सन भयो भने त्यस बेला ज्वरो आउने, दुख्ने, पिसाबै फेर्न नसकिने त्यो अवस्था पनि हुनसक्छ। तर त्यो अवस्था भनेको कम्प्लिकेटेड युरिनरी ट्र्याक्ट इन्फेक्सन हो।
यौन सक्रिय महिलाहरूलाई, महिनावारी रोकिएका महिलाहरूलाई, किडनीमा पत्थर भएको व्यक्तिहरूलाई, रोगसँग लड्ने क्षमता नभएको व्यक्तिहरूलाई, आफै पिसाब फेर्न नसकी पाइप प्रयोग गर्नु परेका व्यक्तिहरूलाई, मधुमेह भएको व्यक्तिहरूलाई मूत्र संक्रमण हुने धेरै सम्भावना भएको विभिन्न अध्ययनहरूले बताएका छन्।
एउटा त मेनोपाउजल स्टेजमा पुगेका फिमेलमा युरिनरी ट्र्याक्ट इन्फेक्सनको सम्भावना धेरै हुन्छ। त्यसका विभिन्न कारणहरू छन्। ती कारणमध्ये एउटा मेन कारण जुन मेनोपाउजल स्टेजमा पुगिसकेका फिमेलहरूमा इस्ट्रोजन हर्मोन जो फिमेल हर्मोन हो त्यसको मात्रा कम हुँदै जान्छ। त्यसले गर्दाखेरि युरिनरी ट्र्याक्टका विभिन्न भागहरू, खास गरेर तल्लो युरिनरी ट्र्याक्ट र मूत्रनली नै जुन बाहिरी युरेथ्रा भन्छौँ हामी, त्यो भाग नै केही मात्रामा ड्राई जस्तो भएर आउँछ। त्यस्तै योनि पनि ड्राई हुने, त्यसले गर्दाखेरि त्यहाँ भएको जुन नर्मल अवस्थामा एसिडिक अवस्था हुन्छ त्यो नभएर त्यो एल्कलाइन अवस्थातिर आइपुग्छ। त्यो वातावरण त्यहाँको जति योनिमा चाहिने वातावरण एल्कलाइन हुन्छ त्यसले गर्दाखेरि इन्फेक्सनको एफिलिटी, इन्फेक्सन त्यहाँ बस्न सक्ने वातावरण बढी हुने भए हुनाले त्यस्ता फिमेलमा युरिनरी ट्र्याक्ट इन्फेक्सनको सम्भावना म्याक्सिमम भएर आउँछ। त्यो बाहेक अर्को जस्तो कि अब कसै कसैको खोक्दाखेरि पिसाब चुइने त्यो हुन्छ, त्यसले गर्दाखेरि पनि अलिकता त्यो एरियामा चाहिँ हाइजिन मेन्टेन गर्न त्यति सजिलो नहुने र त्यसले गर्दाखेरि पनि इन्फेक्सन चाहिँ नि बढी देखा पर्ने हुन्छ। अब यौन सङ्क्रमणसित रिलेटेड चाहिँ नि दुई तिन किसिमबाट हुनसक्छ। जस्तो कि एउटा त अब सामान्य यदि भिगरस यौन सम्पर्क भयो त्यस्तो बेलामा अलिकता पनि ट्राउमाहरू त्यहाँ भयो, कुनै जुन माइक्रो ट्राउमा भनौँ न, कुनै ट्राउमा भनेर ठुलो घाउ हुनु पर्दैन, त्यस्तो भयो भने त्यो क्र्याक भएको ठाउँहरूमा इन्फेक्सनलाई पेनिट्रेट गर्न सजिलो हुन्छ। प्लस त्यो सँगसँगै अब फिमेलमा युरेथ्रा ज्यादै सानो हुने, 4 सेन्टिमिटरको प्राय हुने भए हुनाले तलबाट इन्फेक्सन पिसाबको थैलीमा छिर्ने सम्भावना युरेथ्रा भएर धेरै हुन्छ। र अर्को जुन मेलको सिमेन हुन्छ त्यो सामान्य अवस्थामा एल्कालाइन हुन्छ, किनभने भेजाइनामा भएको एसिडिटीलाई न्युट्रलाइज गरेर शुक्रकीटहरूलाई डिम्बसम्म पुग्नलाई त्यसले एसिडिटी जुन योनिमा छ त्यसलाई न्युट्रलाइज गर्नको निम्ति त्यो नेचरले बनाएको हो। तर एसिडिटीक अवस्था नभइकन इन्फेक्सन बढी हुने भावनाले फिमेलमा त्यो एउटा कारणले गर्दाखेरि पनि यौन सम्पर्कपछि युरिनरी ट्र्याक्ट इन्फेक्सन हुने सम्भावना फिमेलमा बढी हुन्छ। र अर्को एउटा हामीले के बिर्सनु हुँदैन भने यदि फिमेलले सेक्स पछि तुरुन्तै पिसाब नफेरेर लामो समयसम्म पर्खिने हो भने त्यसले पनि युरिनरी ट्र्याक्ट हुने सम्भावनाहरूलाई ज्यादै नै बढाउँछ। युरिनरी ट्र्याक्ट इन्फेक्सन प्रेग्नेन्सी भएको बेलामा हर्मोनहरूको चेन्जले गर्दाखेरि त्यसमा विभिन्न चेन्ज भएर आउँछ। त्यसमध्ये एउटा त युट्रेसको साइज बढ्दै गएपछि त्यसले ब्ल्याडरलाई नै पुरा तन्किएर जति त्यसले सामान्य अवस्थामा पिसाब लिन्थ्यो त्यो नदिने अवस्थामा पुग्छ भने अर्कोतर्फ upper urinary tract, lower urinary tract यो सबै चाहिँ नि इस्ट्रोजेन र प्रोजेस्टेरोनको डिसब्यालेन्स, अगाडिको भन्दा डिसब्यालेन्स जुन भएर आउँछ, प्रेग्नेन्सी भएको बेलामा त्यसले गर्दाखेरि इन्फेक्सन छिर्ने सम्भावना बढी हुन्छ। त्यसले गर्दाखेरि नै प्रेग्नेन्ट लेडीमा चाहिँ नि इन्फेक्सन हुने सम्भावना सामान्य अवस्थाभन्दामा बढी हुन्छ र यो त्यति मात्रैमा सीमित हुँदैन। जुन मैले अघि भने कि अप्पर युरिनरी ट्र्याक्ट युरेटरहरू पनि डाइलेटेड हुने भएको हुनाले जति जति प्रेग्नेन्सी भएको टाइम बढ्दै जान्छ त्यत्तिकै नै इन्फेक्सन तलबाट माथि जाने सम्भावना बढी हुने भएको हुनाले एकैचोटि किडनीमा नै इन्फेक्सन पुग्ने सम्भावना हुन्छ। त्यसैले युरिनरी ट्र्याक्ट इन्फेक्सन यदि प्रेग्नेन्ट लेडीमा भएको छ भने त्यसलाई हामी कम्प्लिकेटेड युरिनरी ट्र्याक्टको हिसाबबाट लिन्छौँ। अर्कोतर्फ उनीहरूले जुनसुकै औषधि खान मिल्दैन, त्यसले गर्दाखेरि पनि यसको चाहिँ नि विशेष अलगै एउटा महत्त्व हुन्छ र यसको ग्राभिटी नै सामान्य अवस्थाको भन्दा ज्यादै हुन्छ।
यौन सम्पर्क गरिसकेपछि राम्रोसँग सफा नगर्दा, आफूले प्रयोग गर्ने भित्री लुगा धेरै समयसम्म एउटै प्रयोग गर्दा, शरीरमा पानीको मात्रा कम हुँदा, महिनावारी रोकिसकेको महिलामा इस्ट्रोजनको कमी हुने गर्दछ, जसका कारण मूत्र संक्रमण हुने गर्दछ।
मान्छेलाई लाग्ने चाहिँ विभिन्न कारणहरू छन्। त्यसमध्ये एउटा मुख्य कारण जिउको प्रतिरक्षा प्रणाली, इम्युन स्टेटस जुन हुन्छ मान्छेमा, त्यसमा कमजोरी देखा पर्नु हो, एउटा नभई नहुने एउटा कन्डिसन। त्योभन्दा बाहेक एज जति जति हामी वृद्ध हुँदै जान्छौँ त्यति नै युरिनरी ट्र्याक्ट इन्फेक्सनको सम्भावना बढ्दै जान्छ। तर त्यो भन्दाखेरि बच्चाहरूमा युरिनरी ट्र्याक्ट इन्फेक्सन हुँदैन भन्ने होइन। जस्तो कि अब साना बच्चाहरूमा जो 1 वर्षभन्दा पनि कम छन् तिनीहरूमा पनि यो प्रशस्तै देखा पर्ने अवस्था हो। खास गरेर मेलमा, मेल बच्चाहरू 1 वर्षभन्दा तलका उमेरका छन् भने तिनीहरूमा फिमेल बच्चाहरूको भन्दा बढी युरिनरी ट्र्याक्ट इन्फेक्सन देखा पर्दछ। तर फिमेलमा खास गरेर 6 महिनापछि जब फिमेललाई 6 महिना भइसकेको हुन्छ जन्मिएको, त्यसपछि चाहिँ नि उनीहरूको मूत्र सङ्क्रमणको अवस्था मेलको भन्दा बढेर जान्छ। सबभन्दा बढी देख्ने ब्याक्टेरिया भनेको इकोली, जो चाहिँ नि हाम्रै दिशामा मलद्वारतिर र मोटो आन्द्रामा प्रशस्त मात्रामा हुन्छन्, अरबौँको सङ्ख्यामा। र एउटा यो कारण पनि हो कि अब फिमेलमा मेलमा भन्दा मेल पेरिनियम र फिमेल पेरिनियमको एउटा डिफरेन्स के हो भने फिमेल युरेथ्राको एन्ड र एनसको डिस्टेन्स ज्यादै थोरै हुन्छ। त्यसले गर्दाखेरि र खास गरेर दिशा पुस्ने सिलसिलामा, दिशा धुने सिलसिलामा हामीले दिशालाई माथितिर पेरिनियमतिर अथवा चाहिँ भेजाइनातिर हात माथि गर्ने गरिकन हामीले यदि धोयौँ भने त्यसले गर्दाखेरि पनि दिशाबाट इन्फेक्सन सर्ने सम्भावना हुन्छ। तर इकोली मात्रै युरिनरी ट्र्याक्ट इन्फेक्सनको कारण चाहिने कारक तत्त्व चाहिने होइन। जस्तो कि क्लेप्सेला भन्छौँ हामी, प्रोटेउस भन्छौँ, प्रोटियस मिराबिलिस, अनि एन्टेरोकोकस भन्ने हुन्छन्, स्टाइफेलाकोकस उनीहरू हुन्छन्। तर अरूहरूको सङ्ख्या तिनीहरूभन्दा ज्यादै कम हुन्छ। यद्यपि क्लेप्सेला र प्रोटियस यिनीहरूको इन्फेक्सन चाहिँ नि ट्रिटमेन्टको हिसाबले अझै बढी डेन्जरस हुन्छन्, किनभने तिनीहरूलाई सामान्य औषधिबाट र सामान्य जति समयमा हामी इकोलीको इन्फेक्सनलाई ट्रिट गर्न सक्छौँ त्यति सजिलोसित तिनीहरू ट्रिटमेन्ट म्यानेजमेन्ट तिनीहरूको नहुन सक्छ।
सर्वप्रथम लक्षणहरूबाट मूत्र संक्रमण भएको थाहा पाउन सकिन्छ। साथै पिसाबको जाँच गरेर पनि यो थाहा पाउन सकिन्छ।
सबभन्दा त पहिला त अब एउटा हिस्ट्री नै भन्छौँ हामी, हिस्ट्री लिनुपर्दछ। जसको सुरुवातदेखि नै, जस्तो कि बालकालदेखि अथवा प्रेग्नेन्ट भएको बेलादेखि अथवा मेलमा हो भने सानै बच्चैदेखि पिसाबमा इन्फेक्सन हुने गरेको छ, ज्वरो आउने, पिसाब फेर्दाखेरि पोल्ने, बच्चा भयो भने पिसाब फेर्दाखेरि एकदमै रुने, सानो बच्चा जसले चाहिँ तपाईँले भन्न सक्दैन कि के भएर उसलाई असह्रो छ, उसले भन्न सक्दैन। त्यसमा हामी चाहिँ थाहा पाउन सक्छौँ कि जब जब बच्चाले पिसाब फेर्दाखेरि यदि दुख्छ, रुन्छ ऊ, यदि खुट्टा हात चलाएर एकदम छटपट्याउँछ, एकदम उसको अनुहारमै ठुलो दुःखको चाहिँ नि वेदना उसले व्यक्त गरिरहेको हुन्छ भने पक्कै पनि उसको युरिनरी ट्र्याक्ट इन्फेक्सन हुन सक्छ भनेर हामीले अटकल काट्नुपर्छ र उसको पिसाबको जाँच गर्नुपर्ने हुन्छ। अनि अरू डायग्नोसिस भनेको चाहिँ नि अब यदि कसैले चाहिँ नि प्रेग्नेन्सी भएको बेलामा त्यो भयो, अथवा हामी कहिलेकाहीँ भन्छौँ कि हनीमुन सिस्टाइटिस भनेर, जस्तो कि भर्खर म्यारेज भएपछि लेडीहरूमा कहिलेकाहीँ युरिनरी ट्र्याक्ट इन्फेक्सन हुन्छ, त्यसमा चाहिँ नि यदि त्यो भएको रहेछ भने पनि यसले के देखाउँछ भने तिनीहरू चाहिँ नि त्यस्ता लेडीहरू युरिनरी ट्र्याक्ट इन्फेक्सनको निम्ति प्रोन छन्, तिनीहरूमा त्यो हुने सम्भावना बढी रहेछ। र अर्को एउटा फ्याक्टर भनेको चाहिँ नि अब जसका आमा कुनै केटी जसको आमाको पनि युरिनरी ट्र्याक्ट इन्फेक्सन भइरहेको हुन्छ भने तिनीहरूको पनि हुने सम्भावना अरूको भन्दा बढी हुन्छ। यो चाहिँ जिनले गर्दाखेरि हुने हो त्यो है, त्यसले गर्दाखेरि त्यसको पनि हामीले हिस्ट्री लिने गर्छौँ। र त्यो बाहेक अरू चाहिँ नि अब पिसाब जाँचेरै अनि कहिलेकाहीँ चाहिँ नि अब अरू अरू पनि साधन युज गर्नुपर्ने हुनसक्छ, जस्तो कि अल्ट्रासाउन्ड। त्यसले हामीलाई के देखाउँछ भने कुनै एनाटोमिकल अब्स्ट्रक्टिभ लिजनहरू त कहीँ छैनन्, कसैको चाहिँ युरेथ्रा नै साँघुरो हुने, कसैको चाहिँ स्टोन फर्मेसन भइरहेको, कसैमा चाहिँ अरू ट्युमरहरू भएको, अथवा जन्मेदेखि नै एबनर्मालिटीहरू, लोकेसन नै फरक परेको, विभिन्न अङ्गको मूत्र सङ्क्रमणसित रिलेटेड हुन सक्ने अङ्गहरू, जस्तो कि अब युरेथ्रा नै आफ्नो ठाउँमा नभएर अर्कै ठाउँबाट निस्केको त्यस्तो छ भने त्यो चाहिँ नि हामीले यी टेस्टहरूबाट गर्न सक्छौँ।
दर्शकवृन्द, हामीलाई लाग्ने अधिकांश रोगहरू अस्वास्थ्यकर खानपान र अव्यवस्थित जीवनशैलीका कारण लाग्ने गर्दछ। मूत्र संक्रमण भएका व्यक्तिले आफ्नो जीवनशैलीमा के कस्तो परिवर्तन ल्याउनु पर्दछ र आफ्नो खानपानमा के कस्तो ध्यान दिनुपर्दछ भन्ने विषयमा तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा।
मूत्र संक्रमण भएको बेलामा प्रशस्त मात्रामा पानी पिउने, क्यानबेरिजको जुस पिउने, भिटामिन सी युक्त खानेकुरा जस्तै मेवा, बन्दा आदि खाने, अनारको जुस पिउने, हरियो अथवा कालो चिया पनि पिउन सकिन्छ।
अब खाने बारे भन्न त एकदम गाह्रो छ हेर्नुहोस् है, किन भन्दाखेरि यो कल्चरमा भर पर्ने कुरो हुँदो रहेछ। अनि ठाउँ ठाउँमा जस्तो कि युरोपन अमेरिकन कन्ट्रीतिर खानामा तपाईँको अब युटिआई अथवा युरिनरी ट्र्याक्ट इन्फेक्सन भएकोले यो खानुहुन्न ऊ खानुहुन्न भन्ने सामान्यतया त्यो धारणा छैन, अथवा भए पनि यहाँको जस्तो धेरै छैन है। तर हाम्रो कन्टिनेन्टतिर खास गरेर यो इन्डियन सब कन्टिनेन्ट जसमा चाहिँ हामी पनि पर्छौँ होला, नेपालमा पनि कि यो खानु हुँदैन त्यो खानु हुँदैन भन्ने छ। त्यसमा चाहिँ नि मलाई त्यत्तिको सत्यता छ जस्तो चाहिँ नि लाग्दैन। यद्यपि पानीको पक्कै पनि केही न केही रोल छ। अब हामी गर्मी ठाउँमा भएका मान्छे, जस्तो कि अब हाम्रो तराईको भाग हिमालभन्दा धेरै नै चिसो छ, तातो छ भनेपछि त्यहाँ हामी चाहिँ नि स्वेटिङ बढी हुन्छ। त्यसमा पनि कसैले चाहिँ नि दिशा चाहिँ नि लुज भएर आयो कुनै कारणले भने त्यो दिन ऊ डिहाइड्रेसन हुनसक्छ। त्यस्तो अवस्थामा उसको इम्युनिटीमा समस्या हुन्छ। त्यो भयो भने उसलाई युरिनरी ट्र्याक्ट इन्फेक्सन हुने सम्भावना पनि पक्कै पनि बढ्न सक्छ। त्यसकारण केही हदसम्म हामीले पानीलाई चाहिँ नि ठिकसित, पानीभन्दा पनि लिक्विड भनौँ न, तरल पदार्थको सेवन हामीले बुद्धिमत्त तरिकाले गर्नुपर्छ। त्यसमा मैले के भन्न खोजेको भने कति पानी पिउने भनेर हामीले त्यसको हिसाब ठ्याक्कै दिन मिल्दैन, सकिँदैन। सामान्य अवस्थामा 1.5 देखि 2 लिटर पिसाब भयो भने त्यसले हाम्रो जिउबाट जुन कुरो किडनी भएर निस्किनु पर्ने खराबी हो, हाम्रो मेटाबोलिजमको सिलसिलामा जुन खराबी कुरो, जिउलाई नचाहिने कुरो, जिउले निकालेको कुरो निस्किन्छ भने 2 लिटरसम्म पिसाब त हुनै पर्यो। तर यदि कसैको चाहिँ युरिक एसिड हाई छ अथवा चाहिँ अलिकता क्याल्सियम अक्जिलेट्सहरू धेरै जाने त्यस्तो खालको शरीर छ भने उनीहरूलाई अझ त्योभन्दा बढी पानीको आवश्यकता छ। तर अब तरल पदार्थ भनेर हामीले दाल 3 कचौरा खाने कुरा हुँदैन। त्यसले गर्दाखेरि अब थुप्रो जुसहरू पिउने कुरा हुँदैन। त्यसले गर्दाखेरि यदि 2 लिटर पिसाब भएन भने त्योभन्दा बढी त्यो पुर्याउनको निम्ति जति हामीले त्यो दिन खाएका छौँ, जति हामीले पिएका छौँ, थप पानी पिएर त्यसलाई चाहिँ हामीले मिट गर्नुपर्दछ। भाइटामिन सीले युरिनरी ट्र्याक्ट इन्फेक्सनको फ्रिक्वेन्सी घटाएको भन्ने थुप्रै एभिडेन्सेसहरू छन्। यद्यपि 100% त्यो सधैँ त्यही हुनुपर्छ भन्ने छैन, किनभने हरेक चिजको आफ्नो आफ्नै साइड इफेक्ट हुन्छ। त्यसकारण भाइटामिन सी एउटा यस्तो भिटामिन होइन कि जसबाट एउटा पनि साइड इफेक्ट नहोस्। तर सामान्यतया त्यो ठिकै हो, किनभने खास गरेर एल्कालाइन युरिन हुँदाखेरि इन्फेक्सनको सम्भावना केही बढी हुन्छ। हामीले भिटामिन सी खायौँ भने एल्कालाइन युरिनलाई हामी केही हदसम्म बढी एसिडिक पार्छौँ, त्यसकारण इन्फेक्सनको सम्भावना हामीले घटाउँछौँ। त्यसकारण भिटामिन सी खानु उपयुक्त हो।
मद्यपान नगर्ने, सोडा भएको जुस जस्तै कोक, स्प्राइट नपिउने, धेरै चिल्लो, पिरो, गुलियो आदि मूत्र संक्रमणमा खान नमिल्ने कुराहरू हुन्।
खान नमिल्ने कुराहरूमा चाहिँ नि मैले अघि पनि भने कि अब खानै नमिल्ने युरिनरी ट्र्याक्ट इन्फेक्सनमा भन्ने त छैन होला। तर अब कसैले चाहिँ नि ज्वरो आएको छ, अस्थिरो छ, यो छ भने उसलाई पक्कै पनि अलि सफ्ट नरम खानेकुराहरू जो खाँदाखेरि उसलाई, किनभने यसमा कहिलेकाहीँ नाउजिया भोमिटिङ त्यो पनि हुनसक्छ, त्यो पनि नहोस्, सजिलोसित खान सकोस्, सजिलोसित उसले खाएको कुरा पचोस्, खाँदाखेरि बढी सजिलोसित पच्ने त्यस्तो कुराहरूलाई चाहिँ नि हामीले खास गरेर युरिनरी ट्र्याक्ट भएर यदि हाम्रो ज्वरो आएको छ, यदि हामीले अस्थिरो छ भने त्यो गर्नै पर्यो। प्लस त्यो बेला पानीको मात्रा बढाउनै पर्छ। तर पानीको मात्रा बढाउनु पर्छ भन्दाखेरि हामीले एउटा कुरो बिर्सिनु हुँदैन कि युरिनरी ट्र्याक्ट इन्फेक्सन त सबै उमेरमा हुन्छ र खास गरेर वृद्ध अवस्थामा यसको अझ बढी यो रोग देखा पर्छ। अब वृद्ध अवस्थामा हाम्रो मुटु त्यति राम्रो नहुन सक्छ, मुटु हाम्रो फुलेको हुनसक्छ, खुट्टा हाम्रो सुन्निएको हुनसक्छ, कलेजोले त्यति राम्रो काम नगरेको हुनसक्छ, मृगौलाले अझ राम्ररी काम नगर्न सक्छ। त्यस्तो अवस्थामा हामीले जति पायो त्यति पानी पियौँ भने उल्टो हाम्रो जिउ सुन्निने, फोक्सो सुन्निने, पानी त्यसमा थुप्रिने र मुटु झन् फुल्ने, मुटुलाई झन् गाह्रो हुने त्यो पनि हुनसक्छ। त्यसकारण सधैँ ब्लाइन्डली पानी यति पिउने, खुब पानी पिउनुपर्छ, 5 लिटर 4 लिटर भनेर त्यो चाहिँ भन्न मिल्दैन। त्यसको निम्ति प्रत्येक व्यक्तिले उसको अवस्था कस्तो छ त्यो हेरिकन मात्रै तरल पदार्थको सेवन कति गर्ने भनेर भन्न मिल्छ। सोडाले एल्कलाइन बनाउँछ, युरिनलाई बढी क्षार, एल्कलाइन भनेको क्षार टेस्ट भएको, अमिलो नभएर उल्टो क्षारको टेस्ट दिन्छ। त्यो भएपछि त्यो ठाउँमा बढी इन्फेक्सन प्रोन हुन्छन्, बढी त्यसमा इन्फेक्सन बस्न सक्छ। त्यसकारण त्यसमा चाहिँ नि पक्कै पनि यदि हामीले सोडा टाइपको चाहिँ नि हामीले बढी प्रयोग गऱ्यौँ भने त्यसले फाइदा पक्कै दिँदैन। जस्तो कि कसै कसैमा हुन्छ स्टोनहरू हुन्छ, जसलाई हामी भन्छौँ त्यो स्ट्याग हर्न क्यालकुलस, तिनीहरूमा युरिन एकदम एल्कलाइन हुन्छ। त्यस्तोमा हामी चाहिँ नि युरिनलाई एसिडिक बनाउनको निम्ति औषधि दिन्छौँ र त्यसले मात्रै पनि युरिनरी ट्र्याक्ट इन्फेक्सनमा धेरै ठुलो सुधार ल्याउँछ। त्यस कारण त्यो कुरामा चाहिँ हामीले पक्कै पनि ध्यान दिनुपर्ने हुन्छ। र केही हदसम्म जस्तो कि अब मासु प्रोटिन भएको पदार्थले युरिनलाई बढी एसिडिक बनाउँछ, अरू फलफुलदेखि लिएर अरू भेजिटेरियन खानाले युरिनलाई बढी एल्कलाइन बनाउँछ र त्यसले गर्दा, तर त्यो भन्दैमा अब एल्कलाइन यो हाम्रो भेजिटेरियन खानामा चाहिँ बढी इन्फेक्सन हुने त्यो खालको हामीले कन्क्लुजनमा आउन मिल्दैन, तर त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ।
शरीरलाई पुग्ने प्रशस्त मात्रामा पानी पिउने, पिसाब नरोक्ने, यौन सम्पर्क गरिसकेपछि सफा गर्ने, कस्मेटिक सामान जस्तै पर्फ्युम, पाउडर आदि हाम्रो पिसाब फेर्ने ठाउँतिर प्रयोग नगर्ने, पिसाब फेरेपछि राम्रोसँग सफा गर्ने आदि जीवनशैलीमा परिवर्तन गर्नुपर्ने कुराहरू हुन्।
हामीले अब परिवर्तन ल्याउने कुरामा चाहिने एउटा त उपयुक्त मात्रामा तरल पदार्थ पिउने, जसबाट कि हाम्रो जिउको फोहोर कुराहरू जुन पिसाब भएर निस्किन्छ त्यो 1.5 देखि 2 लिटरको बिचमा हुनै पर्छ र त्यो भयो भने हामीले त्यो सजिलोसित निकाल्न सक्छौँ एक। र तर धेरै पिउनलाई हामीले चाहिँ हाम्रो अवस्था हेरिकन मात्रै पिउने। यदि हाम्रो खुट्टा सुन्निएको छ, मुटु सुन्निएको छ, श्वास हुन्छ भने अथवा हाम्रो उमेर ज्यादै नै धेरै छ, हामीले यसो दुई चार पहिल्यै चाल्दाखेरि हामीलाई श्वास हुन्छ भने त्यो बेलामा हामीले धेरै पिउन मिल्दै मिल्दैन। हाम्रो खुट्टा सुन्निएको छ भने त्यो गर्नै मिल्दैन। त्यस्तो कुरामा पनि ध्यान दिनैपर्ने हुन्छ भने अर्कोतर्फ जुन अघि मात्रै हामीले भन्यौँ कि त्यो भाइटामिन सी, जुन कुरा भिटामिन सीमै हामी ट्याब्लेटकै रूपमा पनि लिन सक्छौँ भने अरू भिटामिन सी भएको फलफुलहरूदेखि लिएर खानेकुराहरूमा ती कुराहरूमा हामीले विशेष ध्यान दिनैपर्छ, किनभने यो एक दिन खाएर पुग्ने कुरा होइन, त्यसलाई चाहिँ नि सधैँ त्यो हाम्रो ह्याबिटै बनाउनु पर्छ कि त्यस्तो कुराहरू आफ्नो खानेकुरामा प्राय भइ नै राखोस्। त्यो कुरामा चाहिँ हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। सामान्यतया पिसाब अब यौन सम्पर्क गर्नुभन्दा पहिला पनि पिसाब फेर्ने र त्यसपछि पनि तुरुन्तै पिसाब फेर्ने, यो गर्नु भनेको केही हदसम्म युरिनरी ट्र्याक्ट इन्फेक्सनबाट बाँच्नको निम्ति एउटा नभई नहुने एउटा मेजर हो यो। त्यसकारण त्यसलाई हामीले जहिले पनि ध्यान दिनै पर्छ। र युरिनरी ट्र्याक्ट इन्फेक्सनको प्रिकसनको निम्ति कहिलेकाहीँ चाहिने मान्छेहरूलाई अब खास गरेर लेडीहरूमा के पनि लाग्न सक्छ भने होइन हामीले चाहिँ अति नै हाइजेनिक हुनुपर्छ भनेर सेक्स कन्ट्याक्टपछि ज्यादै नै पानीले अथवा चाहिँ बिटाडिनले अथवा विभिन्न कुराहरूले चाहिँ सफा गर्ने हुन्छ। त्यो पनि त्यति मात्रामा ओभर चाहिँ नि क्लिन पनि राख्नुहुन्न, किनभने त्यो एरिया एसिडिक हुनुपर्ने भएको हुनाले त्यहाँ भएका नर्मल ब्याक्टेरियाहरू जुन छन् तिनीहरूलाई जुन एसिडिक वातावरण हुन्छ त्यसलाई डिस्टर्ब नहुने गरिकन मात्रै हामीले त्यो ठाउँको सरसफाइ हामीले गर्नुपर्ने हुन्छ।
दर्शकवृन्द, कुनै पनि रोग ठुलो सानो हुँदैन। अझ हाम्रो सानो हेलचेक्राइले त सामान्य रोगले पनि हामीलाई मृत्युको मुखमा पुर्याउन सक्दछ। त्यसैले आजदेखि आफ्नो जीवनशैली परिवर्तन गरेर स्वास्थ्य जीवन बिताउन खोजौँ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह, सुझाव एवं जिज्ञासा भए हाम्रो इमेल एड्रेस info@healthtvnepal.com अथवा सम्पर्क नम्बर 014493111 मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रो युट्युब च्यानल हेल्थ टेलिभिजन नेपालमा पनि सब्सक्राइब गरेर यहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ। हवस् त, आजको लागि यति नै। अर्को साता फेरि नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।